मेरो जिन्दगी के हो, मेरो यो जिन्दगी? अनि चिया नखानु। तर लभर, तर लभर। मेरो खुन यसरी नै उम्लिन्छ। मुड स्विङ। कसरी व्यक्त गरौँ मैले मेरा यी भावना? मैले नबुझेको कुरा, मेरो मात्रै जिन्दगी यस्तो झन्ड हो कि अरूको पनि यस्तै हो? के गरी दिन कट्छ? पहिला स्कुल पढ्दाखेरि त अम्बो, कहिले चाहिँ स्कुलदेखि मतलब बिदा हुन्छ, छुट्टी पाइन्छ, कहिले पढाइ सिद्धिन्छ र मस्त घर बसिन्छ, कति के के गरिन्छ जस्तो लाग्ने। कस्तो विरक्त लाग्दो दिन भएको। जिन्दगीमा गर्ने भनेको त्यही इन्स्टाग्रामको रिल हेर्ने, टिकटक हेर्ने, फेसबुकको हेर्ने, मुभी हेर्ने। मेरो माइन्डमा यो हिट गर्यो कि मेरो जिन्दगी के हो, मेरो यो जिन्दगी भनेर मलाई हिट गर्यो क्या। कस्तो अल्छी लागेको, यस्तो राम्रो घाम लागेको छ। हुँदैन, यसरी हुँदैन, आफ्नो जिन्दगी आफै सुधार्ने हो। म यसरी बोर भएर बस्यो भने अझै मलाई बोरिङ फिल हुन्छ नि त। सो अब म नुहाइधुवाइ गर्छु, चिटिक्क पर्छु, थ्रेडिङ पनि हेर्न सक्नुहुन्छ। केही छैन फुर्सद भने केही छैन मलाई, काम पनि केही छैन, फुर्सद भने केही छैन, कुकुरको काम पनि हुँदैन, खोइ केही गर्न भ्याउँदैन पनि भन्थ्यो नि, त्यस्तै भएको छ मेरो जिन्दगी। थ्रेडिङ मिलाउनु, आफूलाई अलिकति चिटिक्क पारेर सबरेर बस्नु नि छैन, छैन, जिन्दगी छैन। ला, गुड आफ्टरनुन भन्नै बिर्सेछु, गुड आफ्टरनुन। अब चाहिँ म नुहाउँछु अनि राम्री हुन्छु ल, थ्रेडिङ पनि गर्छु। Keep watching. म नुहाइसकेँ। मेरो मोबाइलको क्वालिटी यस्तो छ, के गर्नु। म चाहिँ नुहाएर आइसकेँ अनि कस्तो सफा सफा राम्रै। मेरो मोबाइलको क्वालिटी यस्तो हुन्छ अँध्यारोमा, यस्तो हुन्छ अलिकति घाममा। म घाममा जान्छु। म चाहिँ नुहाएर आइसकेँ। अनि मेरो गाउँ छेउमा पुराण लागेको छ, मैले भनेको थिएँ हजुरहरूलाई, मेरो भ्लग हेर्नु भएको छ भने चाहिँ थाहा होला। सो त्यही साउन्ड आइरहेछ ल। अब म नुहाएँ, यत्रो मेहनत गरेँ नुहाउन, अनि अब मलाई भोक लाग्दैन त, अब मलाई भोक लाग्यो, अब म खाजा खान्छु। बिहान सब्जी च्याउको थियो, मसरुम थियो सब्जी अनि एकदमै मिठो लाग्छ मलाई चाहिँ। सो त्यही भएर मोही पनि थियो, अनि च्याउ, मोही, आलु भुजुरी, सो म त्यही खाँदैछु अहिले। सब्जी मिठो हुँदा मात्र म बिहानको खाना खाने होइन भने यहीँ छ, 2 मिनट पनि लाग्दैन दोकान पुग्न, खुर्र कुदो, चटपटी ल्यायो, गमगम खायो। तर मसरुम मेरो फेभरेट हो। त्यही भएर यस्तो भित्रैदेखि नाचौँ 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 भएको छ मलाई। खानु मन लाग्यो होला होइन? मिठो गरी खाएँ मैले, मिठो गरी। चिया छ मम्मी बिहानको? मेरो भाग बिहानको खाएकै छुइनँ। दुध राखिदिनु भएन? अनि चिया नखानु। मेरी मम्मी यति लोभी कन्जुस, दुध जमाउने भएको छैन, तर एक बोटका दुध छ, तर पनि छ भन्नुहुन्न। मलाई मात्रै पकाउँछ अब चिया। पकाउनु सबैलाई। ड्याडी चिया खाने? मेरो ड्याडीको मुखदेखि त खान्न त निक्ले पो शब्द। तर लभर को को हुनुहुन्छ? दुधमा तर रहेछ। अब यसरी म थोरै माम तरसँग खाँदैछु। खाने हो, खान जन्मेकाहरू खाने हो। कौन चार लोग, कौन सी 40 बातें, I don't care, enjoy गर्ने हो आफ्नो लाइफ। तर लभर, तर लभर, तर देखेपछि यति पनि खानैपर्छ। मेरो खुन यसरी नै उम्लिन्छ जब कोही मान्छेले मलाई भन्छ, तिमी छोरी मान्छे हौ, तिमीले एडजस्ट गर्नुपर्छ। किन गरौँ एडजस्ट? चाहिँ इन्स्टाग्रामको लाइन हो है, यसको मैले पनि लाइन मार्दै गएँ। अनि मेरो रियल लाइफमा पनि यो एकदम फिट हुन्छ, फिट। मुड स्विङ, चिया खाएर फ्रेस हुन्छु भनेको त निन्द्रा लाग्यो।
हेर फेरि।
प्रेसर लो, मलाई पनि त्यस्तै भयो। मेरो मम्मीले चाहिँ यहाँ लिएर के पो यो, के पो भन्छ मम्मी?
के भन्छ?
फर्सी अनि यो लौका। मेरो मम्मीले चाहिँ यहाँ लौका काट्दै हुनुहुन्छ, यता आलु काटिसक्नु भएछ। मेरो मम्मीलाई पनि आज लो फिल भइरहेको छ अरे। मलाई भात पकान भन्दै हुनुहुन्छ। मलाई झन् कत्रो अल्छी लागेको छ। मेरो मम्मीलाई के थाहा मेरो मनको पीडा। कसरी व्यक्त गरौँ मैले मेरा यी भावना? कति अल्छीमय दिन गरेर मैले कटाएँ। नुहाइधुवाइ गरेर पनि जिन्दगीमा केही फरक परेन। अल्छी, तन मनदेखि नै अल्छी लागेको छ भनेपछि केही नै फरक पर्ला र? अनि कस्तो राम्रो घाम लागेको छ अहिले चाहिँ, ऊ पर, ऊ पर हेर्न सक्नुहुन्छ। बाई बाई घाम, कस्तो राम्रो देखेको क्या त्यो।
कत्रो चरा कराएको। अनि आजको दिन चाहिँ मेरो झ्याउ झ्याउवाला दिन भयो। सो भ्लग पनि खासै गतिला भएन, तर पनि यतिन्जेलसम्म वाच गरिदिँदै हुन्छ नि, तपाईँ हेर्दै हुनुहुन्छ नि, तपाईँलाई त मुरी मुरी धन्यवाद, मुरी मुरी धानको भात, धेरै धेरै धन्यवाद। त्यसरी नै सधैँ साथ सपोर्ट दिँदै गर्नुहोला। र भोलिको भ्लग चाहिँ एकदमै स्पेसल आउँदैछ। के आउँदैछ त भोलि नै थाहा हुन्छ। सो भोलिको भ्लगमा पनि जोडिनु होला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन चाहेँ। Bye bye.